नमस्कार, एबीसी चेकमा स्वागत छ। म मेनुका श्रेष्ठ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका पटक पटक उथल पुथलबाट दिक्क भएर मिलेको नेपाली कंग्रेस र नेकपा एमाले 84सम्मै सत्ता यात्रा गर्ने 7 बुँदे सम्झौताले बाँधिएका छन्। तर प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण अनिश्चित भएपछि चीन यात्रामा दुई दलबीच दूरी बढेको चर्चा छ। सरकारमा एक हदसम्मको गति लिँदै सुशासन कायम गर्न पूर्व गृहमन्त्री तथा रासोपा सभापति रवि लामिछानेदेखि मेडिकल व्यवसायी दुर्गा प्रसाईसम्मलाई कानुनी कठघरामा उभ्याउन एकमत भएका कंग्रेस एमाले अहिले बीआरआईका विषयमा भने सहमत हुन नसक्दा दूरी बढाइरहेका छन्। बीआरआई सम्झौता गर्नु परे परराष्ट्र मन्त्री आर्जु राणा देउवाले राजीनामा दिनेदेखि चीन भ्रमण पनि नगर्ने कंग्रेसको अडान र बीआरआई सम्झौता नहुने भए प्रधानमन्त्री ओली चीनै नजाने अडानका बीच सत्ता गठबन्धन सकसमा च्यापिएको छ। कंग्रेस एमाले नै अहिले मध्यमार्गी बाटो खोजिरहेका छन्। त्यसो त कंग्रेस र एमाले बीच धेरै असहमतिकै बावजुद सत्ता यात्रा अगाडि बढिरहेको छ। प्रधानमन्त्री ओलीलाई कंग्रेस सभापति शेरबहादुर देउवाले धेरै ठाउँमा रोके पनि ओली बीआरआईमा भने नरोकिने संकेत गरिरहेका छन्। यता बीआरआईमै माओवादी लचक भएकाले कंग्रेसले साथ नदिए पनि माओवादीले सत्ता थामिदिने विश्वास समेत एमाले भित्र देखिन्छ भने प्रधानमन्त्री ओली विरुद्ध आक्रामक बनेका प्रचण्डको केही दिनदेखिको मौनताले समेत यसलाई थप बल पुगेको देखिन्छ। सरकार ढल्दैन भन्दै स्पष्टीकरण दिनु अहिले गठबन्धन दलका नेताको दैनिकी नै बनेको छ। प्रधानमन्त्री ओली र परराष्ट्र मन्त्री राणा नै सूत्रधारका रूपमा रहेर बनेको गठबन्धन दुई बीच नै फाटो आयो भने यो समीकरण टिकाउन मुस्किल पर्ने टिप्पणी समेत हुन थालेको छ। अहिले बीआरआई मात्र नभएर मन्त्री फेरबदलको मुद्दा समेत गठबन्धनमा पेचिलो बनेको छ। गृहमन्त्री रमेश लेखकदेखि ऊर्जा मन्त्री दीपक खड्कासम्म फेर्ने प्रधानमन्त्री ओलीको चाहना र कंग्रेसको तुलनामा एमालेका मन्त्रीले नतिजा दिन नसकेको देउवाको बुझाइले समेत देउवा र ओलीबीच मनमुटाव बढे पनि सहमति खोज्न महामन्त्री गगन थापादेखि प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार विष्णु रिमाल समेत मध्यमार्गी बाटो निस्कनेमा ढुक्क देखिन्छन्। केही असहमतिका बावजुद पनि समीकरण अगाडि बढाउनु पर्ने बाध्यतामा दुवै दल देखिन्छन्। फेरि पनि प्रचण्ड सत्ताको निर्णायक बन्ने अवस्था नआओस् भन्ने चाहना दुवै दलमा देखिन्छ। त्यसो त कंग्रेसकै चाहनामा रासोपा सभापति रवि लामिछाने पक्राउदेखि एमालेकै चाहनामा दुर्गा प्रसाईको कानुनी उपचारका लागि पनि यो समीकरण टिकाउन दुई दल लाग्ने देखिन्छ। सत्तामै भएको एमाले सडकमा जाने गरेको निर्णय पनि कंग्रेसलाई चित्त बुझेको छैन। त्यसो त तत्कालै साना दललाई ठेगान लगाउन देउवाले रोकेको पनि प्रधानमन्त्रीलाई चित्त बुझेको छैन। अहिले प्रधानमन्त्री ओली र कंग्रेस महामन्त्री थापा बीचको बढेको निकटताले समेत समीकरणको आयु थपिने देखिन्छ। बीआरआईमा कुरा मिलाउने जिम्मा पनि प्रधानमन्त्रीले गगन थापा र डाक्टर आफ्ना नेता डाक्टर युवराज खतिवड़ालाई दिएका छन्। प्रधानमन्त्री ओली गगन थापालाई गृहमन्त्री बनाउनलाई नै मुखै फोरेको प्रसङ्गले समेत राजनीतिक वृत्तमा समेत चर्चा छाएको छ। युवा र विकल्प भनिएका नयाँ दललाई गगन थापाकै राजनीतिक एजेन्डाबाट तह लगाउन सकिने नजिर रवि लामिछाने प्रकरणबाट पनि ओली देउवालाई थप विश्वास मिलेको देखिन्छ। गृहमन्त्री लेखकले आफू नफेरिने स्पष्टीकरण मात्रै दिएनन् कि दुर्गा प्रसाईदेखि ग्रेटर नेपालका अभियन्ता फणेन्द्र नेपाल पक्राउसम्म आइपुग्दा गृहमा लेखकले आफ्नो रफ्तार पनि बढाएका छन्। प्रधानमन्त्री ओलीको हुकुमी निर्देशन, लेखकको कानुनी लेखाजोखाले दुई बीच तालमेल मिलाउन कठिन भएको देखिन्छ। अहिले सरकारले जुन ढङ्गले गति बढाएको छ, सरकार विरोधी पनि सडक सङ्घर्षमा उत्रिने क्रम बढ्दो छ। सहकारी पीडित सडकमै छन्। अहिले सरकारलाई दबाब दिन माओवादीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठदेखि रासोपाका कार्यवाहक प्रवक्ता मनिष झा हुँदै सहमहामन्त्री सुमना श्रेष्ठ समेत सहकारीको आन्दोलनमा मिसिएका छन्। घरेलु दबाब जति नै बढे पनि देउवाले कहाँ धालेसम्म ओली सरकारलाई कुनै चुनौती छैन। तर सत्तामा सधैँ निर्णायक मानिएको भू राजनीतिले सत्ता फेरबदल हुने आशंका बढेको देखिन्छ। चीनको बीआरआई तर्फ सरकार लम्किए भारत र अमेरिका चिरिने डर समेत छ भने चुच्चे नक्सादेखि नयाँ नोट समेत भारत ओलीसँग रुष्ट देखिन्छ। त्यसो त एमालेको प्रतिक्रियालाई मान्ने हो भने प्रचण्डदेखि दुर्गा प्रसाईसम्म र अहिले सडक सङ्घर्षमा उत्रिएका राजेन्द्र महतोसम्म आइपुग्दा भारतले नै उक्साएको निष्कर्ष एमाले नेताहरूको छ। दुर्गा प्रसाईको कम्बोडिया अफवाह पनि यसकै प्रतीकको रूपमा एमाले ग्रहण गरेको छ। अहिले सभामुख देवराज घिमिरे र सडक सङ्घर्षका संयोजक डाक्टर राजन भट्टराई नै कम्बोडिया हानिएको भन्दै प्रधानमन्त्री ओलीमाथि प्रश्न उठाउनेहरूलाई समेत बल मिलेको छ। के बीआरआई सम्झौता गर्न नपाए प्रधानमन्त्री ओलीको चीन भ्रमण रद्द हुने नै हो? आखिर दुई दल बीआरआईमा किन दुईतिर फर्किए? सरकारले गति लिइरहेका बेला किन गठबन्धनमा मतभेद सुरु भयो? के प्रचण्डले भने जस्तै उनी फेरि सत्तामा फर्किन लागेका हुन्?
चीन एजेन्डा तय गर्न प्रधानमन्त्री ओली र परराष्ट्र मन्त्री राणाबीच किन मिलेन तालमेल? समीकरण फेरिने कसको समीकरण बन्ला? समीकरण फेरिए कसको समीकरण बन्ला? रासोपाको सभापति बचाउने रणनीति समीकरण फेरबदलले पूरा होला? आखिर सत्तामै भएको एमाले सडकबाट के सन्देश दिन चाहन्छ? अमेरिकाले बनाइदिएको समीकरणको आरोप खेपेका प्रधानमन्त्री ओली बीआरआईलाई किन मरिहत्ते गर्दैछन्? भारत र अमेरिकाको ऋण नस्वीकार्ने, भारत र अमेरिकाको ऋण स्वीकार्ने कङ्ग्रेस चिनिया ऋणदेखि किन डराउँदैछ? मन्त्री फेरबदलमा गठबन्धन केन्द्रित भएको हो त? आखिर गगन थापालाई मन्त्री बनाएरै रवि लामिछाने जस्ता विकल्प भनिएकालाई तह लगाउने रणनीतिमा ओली देउवा छन्? आजको एबीसी चेक यिनै विषयमा केन्द्रित छ। प्रधानमन्त्री ओलीको चीन भ्रमण अघि बीआरआई परियोजनालाई लिएर अहिले कङ्ग्रेस एमाले बीच चलेको खटपटले कस्तो मोड लिएला चर्चा र चासोको विषय बनेको छ। यी दुई ठूला सत्ताधारी दल बीआरआई परियोजनामा समान धारणा निर्माण गर्ने भन्दा पनि दूरी बढाइरहेका छन्। प्रधानमन्त्री ओली यस परियोजना सञ्चालनका लागि कार्यान्वयन सम्झौतामा सहमति जुटाउने प्रयासमा रहँदा कङ्ग्रेस विपक्षमा उभिएको छ। रासोपा सभापति थुन्ने निर्णयमा होस् या मेडिकल व्यवसायी दुर्गा प्रसाई थुन्ने मामिलामा किन नहोस्, सधैँ हरेक योजनामा मत मिलाएका यी दुई दलबीच अहिले बीआरआई सन्दर्भले फाटो ल्याउँदा अब कसरी मत्थर हुन्छ या त झनै दूरी बढ्छ? यही प्रश्नका बीच सत्ताधारी दल कङ्ग्रेसका महामन्त्री गगन थापा के भन्छन् त?
हाम्रा ठुल्ठुला विकासका परियोजनाहरू छन्, ती विकासका परियोजनामा साझेदारी गर्न चाहन्छौँ। हामी उनीहरूबाट सँगसँगै यो बेलामा हामी अनुदानबाट सँगसँगै बसेर हाम्रो विकासका ती आकाङ्क्षाहरूलाई पुरा गर्न चाहन्छौँ। यी हाम्रा प्राथमिकताहरू छन्। हामी योभन्दा अगाडि भएका सम्झौताहरू सबै कार्यान्वयन हुन् पहिला, त्यसपछि हामी नयाँ कुराको बारेमा सोचौँ भन्ने कुराको बारेमा सोच्दछौँ। हामी यो भनिरहँदै गर्दा हामी सँगसँगै सहयात्रा गरेका दलका सोच्ने कतिपय विषयहरूमा फरक छन् भन्ने पनि हामी मान्दछौँ र हामीले त्यो क्षमता राख्नुपर्छ कि हामी सँगै बसेर एउटा धारणा बनाउनुपर्छ भन्ने राख्दछौँ। मैले यो किन यो सन्दर्भ ल्याएको भने यो आगामी दिनमा आज अब आउने दिनहरूमा हुँदै गर्ने छलफलहरू हो। नेपाली कङ्ग्रेस पार्टी तपाईँहरूको यत्रो यो विद्वानहरूको फोरममा पार्टीको तर्फबाट मैले यो कुरालाई प्रश्न बनाउन चाहेको यो एउटा पाटो।
प्रधानमन्त्रीको चीन भ्रमणमा जाने मिति अब 12 दिन मात्र बाँकी छ। त्यही हतारका कारण ओलीले बीआरआईमा सहमति जुटाउन तारन्तार दुई दलीय संयन्त्रमा पटक पटक छलफल चलाएका छन्। तर यी दलका शीर्ष नेता सहित दोस्रो तहका नेता आफ्नो अडानमा टसकुमस भएका छैनन्। बरु आफ्नो अडानले सहमति नजिक पुग्नुको साटो झन्झन दूरी बढ्दैछ। यही बीचमा एमालेका उपमहासचिव प्रदीप गेवालीले कङ्ग्रेसलाई गरेको यो टिप्पणीले दुई दलबीच बीआरआईले ठुलै दरार आएको प्रष्टै देखाउँछ।
बीआरआईको बारेमा चाहिँ यसमा नेपाली काङ्ग्रेसका कतिपय साथीहरूको र अलि अगाडि नेपाली काङ्ग्रेसले एउटा संस्थागत निर्णय गरेको कुरा हामी सबैलाई जानकारी नै छ कि बीआरआई अन्तर्गत चाहिँ ग्रान्ट हो भने ठिक छ, तर चाहिँ लोन चाहिँ हामी लिन सक्दैनौँ भन्ने कुरा साथीहरूले भन्नुभएको छ। यसमा तपाईँहरूले अध्ययन गर्नु नै भएको छ जस्तो मलाई लाग्छ। पहिलो कुरा त मेरो प्लेन आग्रह के छ यहाँहरू मार्फत सबै राजनीतिक दलहरूलाई भने, वर्षौँ लगाएर कुनै एउटा देशसँग एउटा अन्डरस्ट्यान्डिङमा पुगिन्छ, जब कार्यान्वयन गर्ने बेला हुन्छ त्यसपछि त्यसलाई गिजोल्ने खालको माहौलले यस्तै हैरान भएर होला 10 चोटि नाप अनि 11औँ चोटिमा काट भनेको। हामी कहाँ चाहिँ पहिलोचोटिमा झ्याप्प काटिहाल्ने, त्यसपछि यता साइज मिल्यो कि उता साइज मिलेन भनेर चाहिँ नाप्न खोज्ने जस्तो प्रवृत्ति। अब एमसिसी त्यस्तै भयो, 6 वर्ष 7 वर्ष लगाएर नेगोसिएसनमा उहाँहरूले नै हस्ताक्षर गर्नुभयो, पछि गिजोल्नेमा उहाँ नै लाग्नुभयो। बीआरआई पनि अब काङ्ग्रेस माओवादी सरकारले नै बीआरआई एमओयुमा हस्ताक्षर गरे हो। म चाहिँ के ठान्छु भने बीआरआई पहिलो कुरा त हामीले बुझ्नु पऱ्यो, बीआरआई एउटा कन्सेप्ट हो, आफैमा कुनै प्रोजेक्ट होइन।
यस परियोजना माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड दोस्रो पटक प्रधानमन्त्री छँदा हस्ताक्षर भएको थियो। त्यो समझदारी बीआरआईमा सहभागी हुने नेपालको सैद्धान्तिक सहमति मात्र थियो। अहिले प्रधानमन्त्री ओलीको आसन्न चीन भ्रमणको सङ्घारमा बीआरआईको विषय चर्चाको केन्द्रमा छ। भ्रमणका अवसरमा चीनले बीआरआई कार्यान्वयन योजनामा हस्ताक्षर गर्न चाहेको छ। परियोजनामध्ये नेपालले केहीमा हस्ताक्षर गर्ने वचन समेत ओलीले दिइसकेका छन्। यही कारण पनि उनी आफ्नो वचनबाट पछि नहट्ने बरु जसरी पनि हस्ताक्षर गर्ने मनस्थितिमा पुगेका छन्। माओवादीले पार नलगाएको यो परियोजना अहिले एमाले जसरी पनि पार लगाउने रणनीतिमा रहँदा बीआरआई कार्यान्वयनपछिको फाइदाबारे माओवादी नेता तथा वरिष्ठ अधिवक्ता रामनारायण भण्डारीको मत यस्तो छ।
बीआरआई राम्रै प्रोजेक्ट जस्तो लाग्छ मलाई। म त्यसको धेरै विज्ञता त जान्दिनँ, विज्ञ छैन, विज्ञ नभएको कुरा धेरै बोल्नु पनि राम्रो होइन। म दुईवटा कारणले राम्रो छ भन्न ठान्छु।
एउटा सडक सञ्जाल बनाउने कुरा हो, यो संसारसँग जोडिने कुरा हो। त्यसले नेपाललाई फाइदा मात्रै गर्छ, नम्बर 1। नम्बर 2, चीन हाम्रो छिमेकी राष्ट्र। हिजो भृकुटीको पालादेखि लिएर तपाईँको चाहिँ मल्लकालको कुरादेखि लिएर हेर्दा चीनसँग दौत्य सम्बन्ध अगाध थियो। त्यो चीनसँग हामीले वैरभाव राख्ने, उसलाई पन्छाउने गर्नु मूर्ख्याइ हुन्छ। त्यसकारण चीनसँग सक्दो सहयोग लिने, त्यो सडक सञ्जालमा संलग्न रहने, बिआरआईमा संलग्न रहने गर्नु नेपालको लागि हित हुन्छ भन्ने नै मलाई लाग्छ। नम्बर 1। एमसिसी पनि गर्नु हुँदैन थियो, आइपिएस नै गर्नु हुँदैन थियो। एउटाको चाहिँ जम्मै थोक स्वीकार्ने, अर्कोको चाहिँ ठ्याक्कै स्वीकार्दैन भन्न पाइन्छ।
ठिक हो,
हामी असंलग्न परराष्ट्र नीति मान्ने भनेर भनिरहेका छौँ नि आज दिनसम्म। जो राजा महेन्द्रको पालामा असंलग्न परराष्ट्र नीति नेपालले अवलम्बन गरेर संसारभरको सञ्जाल बनायो, त्यो संसारभरको सञ्जालमा हामी मेम्बर भए। त्यो हामी मेम्बर भएकोलाई अहिले चिनको चाहिँ हामी के पनि लिँदैनौँ, खतरा हुन्छ, अमेरिकाको चाहिँ हामी जेसुकै लिन्छौँ भने त झन् अपराधी कुरा हो त्यो। चीन असन्तुष्ट मात्रै होइन, अमेरिकी प्रभाव बढ्ने पनि हो। अमेरिका त धेरै टाढा छ, टाढाको मुलुक आएर यहाँ चाहिँ परेड खेल्ने हो।
हुन त कङ्ग्रेस एमालेको बीचमा बीआरआईले नै दूरी बढिरहँदा माओवादी नेताले कार्यान्वयनमा उक्साउनु त्यसभित्र पनि केही स्वार्थ नहोला भन्न सकिन्न। माओवादी यही मुद्दाबाटै कङ्ग्रेस एमाले वारपार भएको देख्न चाहन्छ। दुई दलबीच अहिले बीआरआईले खटपटको स्थिति आउँदा माओवादी चुपचाप नियालिरहेको छ। सत्ताबाट बाहिरिएपछि छटपटिएको माओवादीलाई भने बीआरआईसँगै आएको दुई दलको फाटोमा खेल्ने अवसर मिलेको छ, किनकि अध्यक्ष प्रचण्ड यो सरकार जसरी पनि उल्टाएर आफू नेतृत्वको सरकार बनाउन चाहिरहेका छन्।
अहिले भ्रष्टाचारका विरुद्ध जो अभियान भनेर हामीले सुरु गर्यौं, हामीसँग सङ्ख्या थिएन, पक्कै पनि हो। यही हलमा हो, तामाङ राष्ट्रिय मुक्ति मोर्चाको सम्मेलन थियो। मैले 32 को सङ्ख्यालाई जादुको सङ्ख्या भयो हाम्रो भनेको थिएँ, यही हलमा हो। मेरो यो भनाइले उनीहरू अलि अझ बढी उद्वेलित र तरङ्गित पनि भए होलान्। मैले त्यो नभनेको भए नि हुन्थ्यो होला, तर पनि म के भन्छु भने अहिले पनि हाम्रो सङ्ख्या फेरि पनि म्याजिकै छ भन्छु। किनभने हामी 32 भएको हुनाले विपक्षी दलको प्रमुख विपक्षी दलको नेता छ हाम्रो पार्टी, र विपक्षी दल भनेको गभर्मेन्ट इन वेटिङ भन्छ, पर्खिराखेको सरकार हो। त्यसकारण यो सरकारलाई उल्ट्याएर बन्ने सरकार हाम्रै हो फेरि। त्यसकारण हामी चिन्तित हुनुपर्ने कुनै कुरा छैन।
यो देशको बागडोर प्रधानमन्त्री ओलीको हातमा छ, तर कङ्ग्रेसको आडमा बालुवाटार र सिंहदरबारको सिंहासनमा रहेका ओली त्यही कुर्सीका लागि कङ्ग्रेसको इसारामा चल्नुपर्ने बाध्यतामा छन्। कङ्ग्रेसलाई चिटाएमा आफू कुनै पनि बेला बालकोट पुग्ने बुझेका ओली त्यही कारण कङ्ग्रेसको रणनीतिमा होमा हो मिलाउनु पर्ने बाध्यतामा छन्। अहिले कङ्ग्रेस एमाले बीच बीआरआईको विषयलाई लिएर मात्रै मतभेद छैन। एमाले कामको परिणाम दिन नसक्ने मन्त्रीहरूलाई रिप्लेस गर्न चाहन्छ, जहाँ देउवा पनि केही हदसम्म मन्त्री फेर्ने विषयमा लचक भएकी हुन्। तर फेरि एकाएक यी दुई दल सत्ताधारी दलबीच मन्त्रीमण्डल हेरफेरलाई लिएर फेरि अन्यलको अवस्था छाएको छ, जहाँ बीआरआई मन्त्रीमण्डल हेरफेर, दल विभाजन सम्बन्धी अध्यादेश लगायतमा बढेको बेमेलले समीकरणको आयुमा शङ्का गरिँदा सत्ताधारी दलका गृहमन्त्री लेखक भने यसरी चिर्छन्।
सरकार बन्न पाएको छैन, ढलिहाल्छ। मन्त्री परिषद बन्न पाएको छैन, फेरिहाल्छ भन्ने यो एउटा प्रचलन सुरु भएको छ अहिलेका। मैले सुन्ने गर्थेँ, सरकार बन्यो, सरकार त दसैँसम्म गइहाल्छ भन्ने खालको कुरा। दसैँ कट्यो, तिहार त कट्दै कट्दै, तिहार पनि कट्यो त। अब कतिपय साथीहरूले मङ्सिर भन्दै हुनुहुन्छ अरे भनेर सुन्दैछु। त्यसकारण प्रधानमन्त्रीले एउटा कुरा प्रश्न भन्नुभएको छ नि, दसैँ तिहार मङ्सिर भनेको कहिलेको 84को चुनाव पछि परिवर्तन हुने हो। त्यसका बीचमा एउटा कुरा के परिवर्तन हुन्छ भने 1 वर्ष 8 महिना, यो प्रधानमन्त्रीले भन्नुभएको कुरा हो, 1 वर्ष 8 महिना सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजी सरकारको नेतृत्व गर्नुहुन्छ। त्यसपछि नेतृत्व प्रधानमन्त्री परिवर्तन हुन्छ र नेपाली काङ्ग्रेसको सभापतिजी प्रधानमन्त्री बन्नुहुन्छ।
र 84 को चुनाव हुन्छ। 84 को चुनावसम्म हाम्रा सभापति शेरबहादुर देउवा प्रधानमन्त्री रहनुहुन्छ। हो, फेरिने भनेको त्यही बेला हो। 1 वर्ष 8 महिनापछि प्रधानमन्त्री फेरिनुहुन्छ। त्यसपछि 84 को चुनावपछि जुन पार्टी जित्छ त्यसका आधारमा नयाँ सरकार बन्छ। यो कुरा प्रधानमन्त्रीजीले भनिराख्नु भएको छ, तर मैले हल्ला के सुन्छु भने यो सरकार मङ्सिर कट्दैन भन्नुहुन्छ, त्यो होइन। त्यसकारण यस्तो खालको यो भ्रममा पनि पर्न आवश्यक छैन भन्ने मेरो आग्रह छ। अहिलेसम्म मैले जानकारी पाए अनुसार न मन्त्री परिषद हेरफेरको कुरा छ, न यो सरकार फेरिने कुरा छ।
हुन त तत्कालीन कङ्ग्रेस र माओवादीको सरकारमा मन्त्रीमण्डल हेरफेरलाई नै लिएर मतभेद हुँदा समीकरण नै फेरबदलसम्म पुगेको थियो। अहिले मन्त्रीमण्डल फेर्ने विषय पनि दुई दलको दूरी बढाउने सानो अस्त्र रहेको राजनीतिक चर्चा छ। यसो त कङ्ग्रेसकै दबावमा प्रधानमन्त्री ओलीले दल विभाजन सम्बन्धी अध्यादेश नै रोकेका छन्, किनकि माधव नेपालको दल नेकपा एकीकृत समाजवादी फुटाएर भए पनि उनका नेता आफ्नो पार्टीमा तानेर ओली झनै शक्तिशाली बन्न चाहन्थे। तर यस योजनामा पनि देउवाकै कारण ओलीले सम्झौता गर्नुपर्ने बाध्यता आइपर्यो। अस्थिर 2079 को संसदको अङ्कगणितको फाइदा उठाउँदै प्रचण्डले 3 चोटि समीकरण फेर्दै 18 महिना सत्ता टिकाए। अहिले कङ्ग्रेस एमालेको वारपारकै अवस्था सिर्जना भए पनि ओलीलाई सत्ता टिकाउने अवसर साना दलले मिलाइदिन सक्छन्, जहाँ माओवादी र रासोपा सत्ताका निर्णायक बन्ने देखिन्छ। त्यसो त सत्ताका खेलाडी मानिने देउवा पनि ज्योतिषको भविष्यवाणी मिलाउनका लागि फेरि प्रधानमन्त्री बन्ने बाटो पनि खुल्ने देखिन्छ। ओली देउवालाई नस्वीकारी साना दलको विपक्षी ध्रुवलाई एक ढिक्का गराउन सके फेरि प्रचण्डकै सत्ता यात्रा पनि नहोला भन्न सकिन्न। तर यो अवस्था तत्काल आउँछ या आउँदैन कङ्ग्रेस एमालेकै हातमा देखिन्छ, जहाँ अब प्रधानमन्त्री ओलीले कङ्ग्रेसको दबाव कहिलेसम्म झेल्न सक्छन् र बीआरआईको विषय कसरी अगाडि बढ्छ, यसले नै कङ्ग्रेस एमाले सत्ता समीकरणको अबको बाटो तय गर्नेछ। हवस् त, आजका लागि एबीसी चेक यति नै। हामी सबैलाई बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।